स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति कार्यालयमा पुगेसँगै अब नयाँ सरकार गठनको बाटो खुल्ला। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका शीर्ष नेतृत्व सरकार गठनबारे आन्तरिक छलफलमा जुटे। निर्वाचन आयोगले निर्वाचनको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाएसँगै सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले आन्तरिक छलफलमा। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते दिउँसो 2 बजे हुने संघीय संसद सचिवालयले आज एक सूचना जारी गर्दै दियो जानकारी। सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार शपथ ग्रहण कार्यक्रम दिउँसो 2 बजे निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय सभाकक्षमा सञ्चालन हुने। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने संकेत दिए। निर्वाचनमा पार्टीले बेहोर्नु परेको हारको नैतिक जिम्मेवारी लिँदै सभापति थापाले बुधबार शर्मालाई राजीनामा बुझाएका थिए। बैठकको प्रारम्भमा नै सभापति थापाको राजीनामा पत्रमाथि छलफल गरेर टुङ्गोमा पुगिने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जेनजी आन्दोलनका क्रममा घाइते भई वर्गीकरणमा पर्न छुटेका व्यक्तिहरूका लागि अन्तिम पटक मौका दिने। प्रशासनले शुक्रबार एक सूचना जारी गर्दै आगामी चैत्र 20 गते अन्तिम पटक वर्गीकरण कार्य गरिने जानकारी दियो। नियमित गस्तीमा रहेको प्रहरी टोलीले लागु औषध सहित विभिन्न स्थानबाट 26 जनालाई पक्राउ गर्यो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार बैंककबाट नेपाल एयरलाइन्सको विमान मार्फत आएका एकजना भारतीय नागरिकलाई 5 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय आगमन कक्षबाट पक्राउ गरियो। विश्व शान्तिको सन्देश फैलाउने उद्देश्यसहित बुद्ध जन्मस्थल लुम्बिनीमा 3 दिने लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव 2026 सुरु। यो महोत्सव अन्तर्गत विभिन्न सांस्कृतिक, आध्यात्मिक तथा खेलकुदका कार्यक्रमहरू सञ्चालन हुने। शुक्रबार दिउँसोदेखि शनिबार बिहानसम्म मेघगर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान। लुम्बिनी र कोशी प्रदेशका जिल्लाहरूमा तीव्र हावाहुरी चल्ने प्रक्षेपण। यसले क्षति पुर्याउन सक्ने भएकाले सतर्कता अपनाउन र अति आवश्यक नपरी घर बाहिर ननिस्किन मौसमविदहरूको सुझाव। इरानमाथि आक्रमण गर्न गएको अमेरिकाको एक F-35 लडाकु विमानले मध्यपूर्व स्थित एक सैन्य अड्डामा आपतकालीन अवतरण गर्यो। सो विमान इरानको आक्रमणमा परेको अनुमान गरिए पनि पुष्टि हुन सकेन। विमान सुरक्षित रूपमा अवतरण भएको अमेरिकी सैन्य अधिकारीहरूको दावी। राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई चुनाव स्थगित गर्न दियो निर्देशन। चुनावका लागि स्वीकृत नभएको भन्दै स्थगित गरी 3 दिनभित्र त्यसको लिखित जानकारी गराउन पनि निर्देशन। निर्देशन पालना नगरी प्रक्रिया अगाडि बढाइएमा राष्ट्रिय खेलकुद परिषद विकास ऐन 2077 बमोजिम कारवाही हुने।